चमत्कार पनि हरेक खालका हुन्छन्। चमत्कार गराउने जडीबुटीहरू, चमत्कार गराउने सबै वस्तुहरू हाम्रै घर वरिपरि छन्, तर हामीले पहिचान गर्न सक्दैनौँ। यो अत्यन्तै चमत्कारिक लाभ हुने भिडियो छ। यहाँहरूले यसलाई नछुटाइकन हेर्नुहोला। एउटा पनि छुट्यो भने तपाईलाई ओहो भनेर पछि चाहिँ पश्चाताप हुनेछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल, हरिबोल। यहाँहरूलाई मैले हरेक कुराहरूको कहिले तन्त्र, कहिले मन्त्र, कहिले यस्ता चाहिँ अत्यन्तै जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। यसै क्रममा आज मैले यहाँहरूलाई यो झन चमत्कारिक विषयहरूले कसरी काम गर्छ, हाम्रा घर वरिपरिका जडीबुटीहरूले कसरी कुन बेलामा कसरी काम गर्छ भन्ने विषयमा मैले यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई यहाँहरूले प्रयोग गर्न पनि सक्नुहुनेछ र कुनै गुरुको आदेश बिना यहाँहरूले यो चाहिँ यी कुराहरूलाई प्रयोग नगर्नुहोला। र कुनै कुरा छन् कि जसले प्रयोग गर्दा पनि हुन्छ र यहाँहरूले सबै खालका चमत्कारी कुराहरूलाई यहाँहरूले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। नामकरण गर्ने दिन यहाँहरूको घरमा कुनै बच्चा, स्त्री, महिला अथवा चाहिँ कन्याको जन्म भयो। कन्या भनेको लक्ष्मीको अवतार हो। यदि यहाँहरूको घरमा कन्याको जन्म भयो भने नामकरण गर्ने दिन त्यो कन्याको चरण स्पर्श गर्दै पुत्र जन्मको प्रार्थना गर्नुभयो भने सबै परिवारले त्यो दिन अब मिठा कुराहरू भन्नाले गुलिया कुराहरू जस्तै जेरी, सँगसँगै खीर, यस्ता चिजहरूको प्रसाद ग्रहण गर्नुभयो भने अर्को सन्तान यहाँहरूको छोरा हुनेछ। यो अत्यन्तै सजिलो र गहन टिप्स छ। यहाँहरूले यो गर्न सक्ने टिप्स हो। र अर्को के छ त भन्दा शुभ नक्षत्र योगमा, शुभ नक्षत्र योग भनेको के त भन्दा पुष्य नक्षत्र, रवि पुष्य नक्षत्र। यो योगमा यहाँहरूले रतिको जरालाई एउटा जन्तरमा भरेर कम्मरमा धारण गर्नुभयो भने स्त्री भएमा पतिसँग सम्पर्क गर्दा पुत्र प्राप्त हुन्छ र पुरुष भए पुत्री प्राप्त हुन्छ। सुन्नु है, अझ महत्त्वपूर्ण कुरा छ। यदि यहाँहरूको बारम्बार गर्भपात हुन्छ भने शुक्रबारको दिन एउटा कछुवा शङ्ख भन्ने हुन्छ। कछुवा शङ्ख गर्भवती महिलाको कम्मरमा बाँधिदिएमा गर्भपात हुँदै हुँदैन, यसले गर्भपात रोक्नेछ। अर्को कुरा के छ त भन्दा जब गर्भधारण भइसकेको हुन्छ तब चाँदीको बाँसुरी बनाएर राधा कृष्णजीको मन्दिरमा बिहिबारको दिन पति पत्नी दुवैले चढाउने हो भने गर्भपात हुने डर हुँदै हुँदैन, गर्भपात कहिल्यै पनि हुँदै हुँदैन, यो रोकिन्छ। अर्को कुरा के छ त भन्नु होला भने बाँसको जरालाई प्रसवको समयमा स्त्रीको कम्मरमा बाँधिदिने हो भने प्रसव सजिलो तरिकाले हुनेछ। डेलिभरी भनेर भनिन्छ हामीले, होइन? त्यो प्रसव चाहिँ सजिलो तरिकाले हुनेछ। प्रसवको समयमा गर्भवतीको कम्मरमा यहाँहरूले ओनेक्स रत्न बाँधिदिने हो भने पनि त्यो गर्भ सजिलैसँग हुनेछ। अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दा अश्लेषा नक्षत्रमा धतुराको जरा घरमा राख्नुभयो भने यहाँहरूको सर्पको डर हुँदैन, त्यो घरभित्र कहिल्यै सर्प पस्दै पस्दैन। कति चमत्कारिक कुरा छ। अनुराधा नक्षत्रमा चमेलीको जरालाई गलामा बाँध्नुभयो भने शत्रु पनि मित्र हुनेछ। यो अझै चमत्कार छ। अब हजुरहरूले हस्ता नक्षत्रमा नजर लाग्दैन, चम्पाको जरा ल्याएर शिशुको गलामा बाँधिदिने हो भने कहिल्यै पनि नजर लाग्दैन। हस्ता नक्षत्रमा चम्पाको जरा ल्याएर शिशुको गलामा लगाइदिनु भयो भने कहिल्यै पनि नजर लाग्दै लाग्दैन। अर्को के छ त, भरणी नक्षत्रमा एउटा प्रकारको बुटी हुन्छ जुन शङ्खाहुली भन्ने बुटी हुन्छ, त्यो जरा ल्याएर यन्त्रमा राखेर यहाँहरूले पहिरिनु भयो भने त्यो के हुन्छ त भन्दा सबै प्रभावित हुनेछन्। यहाँहरूलाई देखेर मान्छेहरू प्रभावित हुनेछन्, ओहो आकर्षित हुनेछन्। यस्तो खालको अत्यन्तै यो चमत्कारिक जडीबुटी हो। कृतिका नक्षत्रमा प्याजको पात ल्याएर गाईको दुधमा पिइनु हो भने हजुरको रोगहरू शान्त हुन्छ। अब अर्को कुरा के छ त भन्दा पूर्व भाद्र नक्षत्रमा तुलसीको जरा ल्याएर मस्तकमा राख्नुभयो भने, टाउकोमा राख्नुभयो भने आगोको डर कहिल्यै पनि हुँदैन। अर्को कुरा के छ त भन्नुहोला भने यस्तै गरी अश्विनी नक्षत्र भएको दिन बेलको पात ल्याएर स्त्रीलाई एउटा यो के अरे सेतो गाई, एउटा चाहिँ सेतो रङ्गको गाईको दुधमा पिलाउनु भयो भने उसको सन्तान प्राप्ति हुनेछ। जस्तै सन्तानको पीडा छ, सन्तान नभएर पीडा भइराखेको छ भने सन्तान हुन्छ भनेर भनिन्छ। यस्तै गरी आद्रा नक्षत्रमा आँख, मदार भन्छ, आँखको जरा ल्याएर यन्त्रको रूपमा गलामा बाँध्नुभयो भने यहाँहरूले आफूले बोलेको कुरा मान्ने हुन्छ। यहाँहरूले जे बोल्नुहुन्छ त्यो मान्ने हुन्छ, होमा हो हुन्छ, होमा हैसे हुन्छ। त्यसै कारण यो अत्यन्तै चमत्कारिक चाहिँ जडीबुटी मानिन्छ यो तान्त्रिक क्षेत्रमा। र अश्विनी नक्षत्रमा अवमार्गको जरा ल्याएर यन्त्रमा राखेर जाने हो भने त्यो सभा, जुन सभामा चाहिँ हजुरप्रति सबै मन्जुरी हुनेछन्, सभालाई मोहनी लाउन सक्नुहुनेछ, सभा मोहित हुनेछन् र हजुरले बोलेको कुरा त्यो सभाले निर्णय गर्नेछ। त्यसैले यस्ता कुराहरू यी मैले यहाँहरूलाई जति पनि दिएँ, किनकि मैले यहाँहरूलाई यो दिनुको तात्पर्य के हो भनेर भन्नुहोला भने यहाँहरूलाई यस्ता खालका कुराहरू जानकारी होस् भन्ने हिसाबले मैले यहाँहरूलाई यस्ता कुराको चाहिँ जानकारीमूलक भिडियो दिइरहेको छु। यदि यहाँहरूलाई यो कुरा चाहिँ मान्ने हुन्छ अथवा चाहिँ यो कुरा जान्नुहुन्छ, यो कुरा चाहिँ मन पर्छ भने यहाँहरूले पक्कै पनि एक लाइक गर्नुहोस् र यहाँहरूले यो कुनै जिज्ञासा छ भने कमेन्टमा भन्नुहोस् र यो जानकारीलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।